नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 गते भुइँचालो आएर जब गयो, यो देशमा छिची मिरासरी आए सयौं स्वार्थ, नियत र भेषधारी आइएनजीओहरु। ती सबै यो देशको भुइँचालो पीडितलाई सहयोग गर्न भनेर नै आए, तर साथमा अनेकौं प्रकारको स्वार्थका साथ आएको पुष्टि क्रमशः भइरहेको छ। देखिने गरी नै धेरै जालझेल भइसकेको छ। जस्तो तपाईले थाहा पाउनुभयो होला, वर्ल्ड भिजन नामको आइएनजीओले बोरामा बाइबल हालेर लमजुङमा कसरी चामल बाँड्यो, विश्व खाद्य कार्यक्रम नामको आइएनजीओसँग मिलेर सेभ the children अनि रेड क्रसले गोर्खाको लाप्राकमा बाँडेको चामल कस्तो थियो। अरू अरू आइएनजीओहरु जो आफूलाई शक्तिशाली भनी प्रचार गर्दछन्, तिनको नियतमा देखिएको खोट निकै डरलाग्दो थियो र छ। यही विषयमा आजको पावर न्युजले खोजेको छ। यो देशमा भूकम्पपछि अनुहारमा खरानी धसेर नयाँ नयाँ कति र कस्ता आइएनजीओहरु आए। वर्षौं वर्षदेखि यो देशमा नियतका नङ्ग्रा गाडिरहेका आइएनजीओहरु, विपदपछि झन उर्लेर आएका आइएनजीओहरु, यो देशको भविष्यमाथि बदनियतका बोरा बोकेर आएका आइएनजीओहरु। हामी खोज्दैछौँ यो देशलाई बिगार्ने बेहोराका आइएनजीओहरु।
वैशाख 12 को भूकम्पले ल्याएको विपत्तिपछि नेपालमा देखा परेको बिल्कुलै नयाँ परिस्थिति हो नयाँ नयाँ आइएनजीओहरूको चर्ती कला। उनीहरू एक्कासी नेपाल आएर आफू खुसी राहत बाँडे। तिनीहरूमध्ये केही फर्किए भने केहीले वार्षिक करोडौं खर्च गर्ने मनसाय देखाएर नेपालमै काम गर्ने इच्छा जाहेर गरेका छन्। भूकम्पपछि उर्लेर नेपाल आएका विदेशी गैर सरकारी संस्था आइएनजीओहरू खासमा के कस्तो स्वार्थ र नियतका साथ आएका छन्, यो खोजीको विषय भएकाले आज हामी प्रस्तुत गर्दैछौँ। आइएनजीओ नम्बर 1, एक्टेड फ्रान्स। फ्रान्समा मुख्य कार्यालय रहेको एक्टेड फ्रान्सले 3 वर्ष नेपालमा काम गर्न चाहेको छ। यस अवधिमा उसले कम्तीमा 3 करोड खर्च गर्नेछ। एक वर्षका लागि उसले 1 लाख अमेरिकी डलर अर्थात् 1 करोड खर्च राहत, पुनर्निर्माण र पुनर्वासमा खर्च गर्नेछ। आइएनजीओ नम्बर 2, ब्युराटन भारत। राहत र पुनर्स्थापनामा काम गर्ने प्रतिबद्धता गरेको ब्युराटन भारतले 5 वर्ष नेपालमा काम गर्ने जनाएको छ। उसले वार्षिक 1 करोडको दरले कम्तीमा 5 वर्षमा 5 करोड खर्च गर्नेछ। यसभन्दा बढी खर्च गर्ने मनसायका साथ ऊ नेपाल भित्रिएको हो। आइएनजीओ नम्बर 3, तेरे देश होम नेदरल्यान्ड। 5 वर्ष काम गर्ने मनसायका साथ नेपाल भित्रिएको तेरे देश होम्स नेदरल्यान्डले 5 वर्षमा करिब 5 करोड रकम खर्च गर्नेछ। बालबालिका तथा उनीहरूको परिवारको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले यो संस्था नेपाल भित्रिएको हो। आइएनजीओ नम्बर 4, Samaritans Purse International Relief America. वार्षिक 4 करोड खर्च गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको समारिटन्स पर्से इन्टरनेसनल रिलिफ अमेरिकाले विद्यालय, अस्पतालको पुनर्निर्माण र बालबालिकाको क्षेत्रमा काम गर्नेछ। 5 वर्षमा उसले कम्तीमा वार्षिक 4 करोडको दरले 20 करोड खर्च गर्ने सम्झौता सरकारसँग गरेको छ। आइएनजीओ नम्बर 5, रिगल इन्टरनेसनल बेलायत। खानेपानी, सरसफाई तथा प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने उद्देश्यले नेपाल भित्रिएको रिगल इन्टरनेसनल बेलायतले वार्षिक 2 करोड खर्च गर्नेछ। यस हिसाबले 5 वर्षमा उसले नेपालमा 10 करोड रकम खर्च गर्ने गरी सम्झौता गरेको छ। आइएनजीओ नम्बर 6, इन्टरनेसनल मेडिकल कर्प्स अमेरिका। राहत, पुनर्स्थापना, पुनर्वास र विकासका लागि काम गर्ने सम्झौता गरेको इन्टरनेसनल मेडिकल कर्प्स अमेरिकाले 3 वर्षे सम्झौता गरेको छ। वार्षिक 1 करोड रकम खर्च गर्ने लक्ष्य राखेको उसले 3 वर्षमा कम्तीमा 3 करोड वा सोभन्दा बढी रकम खर्च गर्नेछ। आइएनजीओ नम्बर 7, सिड्स भारत। वार्षिक 1 करोड रकम खर्च गर्ने गरी नेपाल भित्रिएको सिड्स भारत नामक आइएनजीओले विपद व्यवस्थापन र पुनर्निर्माणमा काम गर्नेछ। 5 वर्ष नेपालमा काम गर्ने योजनासहित नेपाल आएको सिड्सले 5 वर्षमा कम्तीमा 5 करोड खर्च गर्नेछ। INGO number 8, hands international UK. शिक्षा, स्वास्थ्य र पुनर्वासको विषयमा काम गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको ह्यान्ड्स इन्टरनेसनल युकेले 3 वर्ष सम्झौता गरेको छ। कम्तीमा वार्षिक 1 करोड खर्च गर्ने लक्ष्य लिएको उसले 3 वर्षमा 3 करोड वा सोभन्दा बढी रकम खर्च गर्नेछ। INGO number 9, Medicos Del Mundo Spain. स्वास्थ्यमा काम गर्ने लक्ष्यका साथ नेपाल भित्रिएको मेडिकोस डेलमोड स्पेनले 5 वर्ष सम्झौता गरेको छ। उसले कम्तीमा 1 करोड रकम वार्षिक रूपमा खर्च गर्नेछ। INGO number 10, Caritas Switzerland. मानवीय सहायता सम्बन्धी काम गर्ने लक्ष्यका साथ नेपाल भित्रिएको क्यारिटस स्विजरल्यान्डले वार्षिक 1 करोड भन्दा बढी रकम खर्च गर्नेछ। INGO number 11, Solidarity International America. खानेपानी, सरसफाई र पोषण सम्बन्धी काम गर्ने सम्झौता गरेको सोलिडारिटी इन्टरनेसनल अमेरिकाले 5 वर्ष सम्झौता गरेको छ, जसले वार्षिक 1 करोड भन्दा बढी रकम खर्च गर्नेछ। INGO number 12, Christian Aid बेलायत। शिक्षा, गरिबी निवारण, जनजीविका सम्बन्धी काम गर्न नेपाल भित्रिएको क्रिस्चियन एड बेलायतले 5 वर्ष सम्झौता गरेको छ, जसले कम्तीमा 1 करोडका दरले वार्षिक रकम खर्च गर्ने भनेको छ। INGO number 13, Concern Worldwide Ireland. विपद व्यवस्थापन, स्वास्थ्य र जनजीविकाका बारेमा काम गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको कन्सर्न वर्ल्ड आयरल्यान्डले 5 वर्ष काम गर्नेछ, जसले यस अवधिमा कम्तीमा 1 करोडका दरले वार्षिक रकम खर्च गर्नेछ। INGO number 14, सेसभी फाउन्डेड जियोनी इटली। आवासको पुनर्निर्माण, पुनर्वास, मनोवैज्ञानिक सहयोग गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको सेसभी फाउन्डेड जियोनी इटलीले 3 वर्ष सम्झौता गरेको छ, जसले वार्षिक 1 करोडका दरले रकम खर्च गर्नेछ। INGO number 15, People in Need Czech Republic. मानवीय सहायता र विकास सम्बन्धी काम गर्ने इच्छा देखाएर नेपाल भित्रिएको पिपुल इन निड चेक रिपब्लिकले कम्तीमा 1 करोडको दरले रकम खर्च गर्नेछ, जसले 3 वर्ष सम्झौता गर्दैछ। INGO number 16, Medical Teams International America. स्वास्थ्य र सरसफाई सम्बन्धी काम गर्ने इच्छा देखाएर मेडिकल टिम्स इन्टरनेसनल अमेरिकाले 3 वर्ष नेपालमा काम गर्नेछ, जसले वार्षिक 1 करोड वा सोभन्दा बढीका दरले रकम खर्च गर्नेछ। INGO number 17, Relief International America. शिक्षा, स्वास्थ्य, सरसफाई र अर्थोपार्जन सिर्जना गर्ने लक्ष्यका साथ नेपाल भित्रिएको रिलिफ इन्टरनेसनल अमेरिकाले 5 वर्षे सम्झौता गरेको छ। INGO number 18, Medecins Sans Frontiere France. स्वास्थ्य सम्बन्धी काम गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको मेडिसिन सान्स फ्रन्टियर फ्रान्सले 3 वर्ष सम्झौता गरेको छ, जसले वार्षिक 1 करोड भन्दा बढी खर्च गर्नेछ। INGO number 19, China Foundation for Poverty Alleviation. स्वास्थ्य, शिक्षा र विपद व्यवस्थापन सम्बन्धी काम गर्ने उद्देश्यका साथ नेपाल भित्रिएको चाइना फाउन्डेसन फर पोभर्टी एलिभेसनले 5 वर्ष सम्झौता गरेको छ, जसले 1 करोड भन्दा बढी रकम वार्षिक रूपमा खर्च गर्नेछ। यी बाहेक पनि नयाँ शान्ति made Switzerland, Back to Life German, Norwegian Association of the Blind and Partially Sighted, Face Made Foundation, Freedom Matter बेलायत, Evangelical Lutheran Mission Nepal, Samriddh Pahad बेलायत, Lutheran World Relief, Back Now Foundation America नयाँ आइएनजीओको रूपमा भूकम्पपछि नेपाल भित्रने प्रक्रियामा छन्। त्यस्तै नेपालमै काम गरिरहेका Marie Stopes International, Interplast Germany, World Vision International Nepal, Habitat for Humanity International America, Group for Transcultural Relationship Italy, अक्सपामले पनि नयाँ परियोजना स्वीकृत गरेका छन्। यी तथ्यहरूले देखाउँछ कि भूकम्पपछि नेपालमा आइएनजीओहरु उर्लिएर आएका छन्। जब नेपाललाई ठूलो प्राकृतिक प्रकोप पर्यो र भूकम्प गयो, त्यसपछि आइएनजीओहरु नेपाल आउने श्रृङ्खला बढिरहेको छ। वार्षिक 1 करोड भन्दा बढी खर्च गर्ने आइएनजीओहरूको लिस्ट लामै भइसकेको छ। यति बेलासम्म 19वटा आइएनजीओहरु समाज कल्याण परिषदमा दर्ता भइसकेका छन् भने अन्य विभिन्न आइएनजीओहरूले पनि प्रोजेक्ट ल्याउने क्रम जारी छ। नेपालमै कार्यरत अन्य विभिन्न आइएनजीओहरूले भूकम्पलाई केन्द्रित बनाएर विभिन्न प्रोजेक्टहरूमा साइन गरिरहेका छन्। 1 करोडभन्दा बढी खर्च गर्ने क्षमताका साथ आइरहेका आइएनजीओहरूको काम भने प्रभावकारी हुन नसकेको भन्दै चौतर्फी गुनासो बढिरहेको छ, जहाँ समाज कल्याण परिषद र मन्त्रालयले समेत अनुगमन गर्न सकिरहेको छैन। समाज कल्याण परिषदका सदस्य सचिव रविन्द्र कुमार पनि भूकम्पपछि आइएनजीओहरू नेपाल भित्रने क्रम बढेको बताउँछन्।
हामीसँग अहिलेसम्म आएका तपाईँको 20-22 को हाराहारीमा छ होइन नयाँ, र तिनीहरूको चाहिँ अहिले प्रोसेसमा छ, त्यो रेजिस्ट्रेसनको के अरे जेनरल एग्रिमेन्टको प्रोसेसमा छ। र अब योभन्दा बढी पनि आउन सक्ला, जस्तै अब कोही होला नि अहिले अब जस्तै एउटा बङ्गलादेशको चाहिँ आउने उसमा छ, भर्बली चाहिँ कुरा भइरहेछ त्यस्तो चाहिँ, तर अहिले हामीसँग त्यही 20 देखि 22 सम्म चाहिँ मात्र हामीसँग अहिले आएको अवस्था छ। सर्ट टर्ममा चाहिँ यो बढेकै हो, तर के हो भने यो भूकम्पपछि यो डिजास्टरपछि चाहिँ फ्लो चाहिँ बढेकै हो। तर लङ टर्ममा यसलाई लगाउँ भने जस्तै 20-22वटा कुनै बढी चाहिँ भएको होइन। पहिला चाहिँ परिषदमै तपाईँको 275 280वटा टोटल आइएनजीओ हुन्थ्यो होइन, त्यो हिसाबले भन्ने हो भने त 10% मात्रै हो यो। तर के हो भने यो अर्थक्वेक पछि चाहिँ यसको फ्लो चाहिँ बढेकै हो यो सर्ट पिरियडमा, जस्तै 3-4 महिनाकै पिरियडमा यति आउनु भनेको एउटा बढेकै हो, यो रेसियो बढेकै हो।
नयाँ आइएनजीओहरूले समाज कल्याण परिषदसँग स्वीकृति लिनुपर्छ। उनीहरूले गर्ने काम महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले साधारण र परियोजनागत सम्झौता गरेपछि मात्रै थाल्न पाउँछन्। भूकम्पपछि अहिले आइएनजीओहरू आउने क्रम बढेको बताउँदै मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफले भन्छन्,
अलिकता केही बढेको हो यो समयमा। अब तपाईँ जस्तो 29वटा भनेको ठाउँमा अब मेरो विचारमा 12-13वटा हुन्थ्यो भने 16-17वटा आइएनजीओ भूकम्पको कारणले आएको, थप आएको यो। हेरेर हुन्छ, जस्तो वार्षिक 1 करोडभन्दा कमको कुनै पनि हुँदैनन् वार्षिक 1 करोडभन्दा, तर कसैको वार्षिक 2 करोड, 3 करोड, 4 करोड, कोही कोहीको वर्ष वार्षिक पनि 5 करोड पनि छ। जेनरली वार्षिक 2 करोड 3 करोड चाहिँ बजेट हुने गरेको छ अहिलेसम्मको चाहिँ हामीले रेकर्ड हेर्दाखेरि।
तर यिनीहरूको नियमनको पाटो भने निकै कमजोर छ। वार्षिक 1 करोडदेखि 4 करोड खर्च गर्ने गरी नेपाल भित्रिएका आइएनजीओहरूलाई छाडा छोड्न नहुने यसलाई नजिकबाट नियालेकाहरूको भनाइ छ।
दर्शकवृन्द, हामी गरिब छौँ र हामीलाई प्राकृतिक विपद परेको छ। यसको अर्थ हामीलाई दास बनाउने गरी कसैले नियतको खेल खेल्दछ भने हामी किमार्थ सही रहन सक्दैनौँ र भोको छौँ भन्दैमा हात पसारिरहन सक्दैनौँ। अनि जसले जे जे दान दिए पनि शिर निहुर्याएर थाप्छौँ भन्ने नसोचे हुन्छ। हामी चामलका बोरामा भिराइएका बाइबलका पानाहरूबाट आइएनजीओहरूका नियत बुझिरहेका छौँ। यो देश टुक्र्याउनै पर्छ भन्नेहरूलाई काँधमा बोक्नेहरूबाट तिनको कोखाको दाँत देखिरहेका छौँ र हामीलाई मद्दतका नाममा तिनको नियत लाद्नेहरूबाट तिनको गतिविधि बुझिरहेका छौँ। हामी आइएनजीओहरूले गरेका हर गतिविधिबाट सिर्जना भएको भय विरुद्ध बोलिरहेका छौँ, बोलिरहनेछौँ। यसपछि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्पपछि नेपालमा आएका नयाँ नयाँ अनुहारका आइएनजीओहरूबारे चर्चा गरिरहेका छौँ र अबको सन्दर्भ तिनलाई नियमन गर्नुपर्छ भन्ने बारे। वर्षौं वर्षदेखि यो देशमा नियतका नङ्ग्रा गाडिरहेका आइएनजीओहरू, विपदपछि झन उर्लेर आएका आइएनजीओहरू, यो देशको भविष्यमाथि बदनियतका बोरा बोकेर आएका आइएनजीओहरू, हामी खोज्दैछौँ यो देशलाई बिगार्ने बेहोराका आइएनजीओहरू।
यस अघिबाटै नेपालको राजनीतिक अस्थिरता र गरिबीको फाइदा उठाउँदै गलत नियतका साथ विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू लागि परेको सत्य छताछुल्ल भइसकेको छ। कतिपय नयाँ आएका आइएनजीओहरूको नियतमा पनि प्रश्न उठ्न थालेको छ। भूकम्पपछि राहत तथा सहयोगको नाममा चामलको बोरासँगै बाइबल बाँडेर ओल्ड भिजन नामक आइएनजीओले धर्म प्रचार मात्र गरेको होइन, नेपालको आन्तरिक एकतामा खलल पुर्याउने गरी एमनेस्टी इन्टरनेसनलबाट आएको अभिव्यक्ति पनि विवादित बन्यो।
यससँगै विश्व खाद्य कार्यक्रम WFP राहतको नाममा कुहिएको चामल बाँडेर निकृष्ट हरकत प्रदर्शन गरिसकेको छ। अहिले 208वटा आइएनजीओहरु नेपालमा छन् र आउने क्रम बढिरहेको छ। त्यस्तै 42,000 भन्दा बढी एनजीओहरूसँग उनीहरूले सहकार्य गरिरहेका छन्। झट्ट हेर्दा एनजीओ आइएनजीओहरूको काम सेवामूलक जस्तो देखिए पनि भित्री हिसाबमा उनीहरूको नियत सफा देखिँदैन। आफूलाई दाताको रूपमा देखाएर विश्वमाझ नेपाललाई कमजोर साबित गर्दै आफू हाबी हुने उनीहरूको भित्री नियत देखिन्छ। साथमा आन्तरिक उद्देश्य अर्कै र देखाउने उद्देश्य अर्कै हुनुले तिनको नियत स्पष्ट छ। नेपालको विविधतालाई समेत उनीहरूले आपसी द्वेष फैलाउने स्रोतको रूपमा लिएको टिप्पणी भइरहेको छ र नियमन गर्ने निकायका सदस्य सचिव रविन्द्र कुमार स्वयं अनुगमन गर्न नसकिएको स्वीकार गर्छन्।
कमजोर भन्दा पनि केही चाहिँ संशोधनको आवश्यकता चाहिँ छ होइन, तर अनुगमन र नियमन चाहिँ फितलै छ, एकदमै भएको छैन भने त्यो पनि चाहिँ भन्न मिल्दैन। तर के भने यसलाई चाहिँ प्रभावकारी रूपमा, इफेक्टिभ रूपमा चाहिँ यसलाई गर्नुपर्छ, यसलाई सञ्चालन गर्नुपर्छ। त्यसका लागि केही ब्यारियरहरू छ कि, जस्तै म अहिले अघि नै वान डोर सिस्टमका कुरा गरेँ, वान डोर प्रणालीका कुरा गरेँ, एकद्वार प्रणालीका कुरा गरेँ। त्यो सिस्टमहरू जबसम्म एकत्रित रूपमा यो वान डोरमा जाँदैन तबसम्म यो इफेक्टिभ रूपमा तपाईँलाई यो सम्पूर्ण कुराहरू चाहिँ मोनिटरिङ गर्न अलिक गाह्रै छ। हाम्रै अवस्था भन्ने हो भने हामीसँग एउटा पनि गाडी छैन जुन चाहिँ यहाँबाट गएर महेन्द्रनगर, यहाँबाट गएर वीरगन्ज, यहाँबाट गएर झापा गएर हामीले एउटा संस्थाको निरीक्षण गरेर अनि आउँ भनेर हामीसँग स्रोत र साधन र बजेटको एकदमै अभाव छ कि। अब यो सम्पूर्ण कुरो गर्नलाई, परिषदलाई बलियो बनाउनलाई, यसको नियमनकारी भूमिकालाई चाहिँ प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने, यहाँका क्यापेसिटी बिल्डअप कसरी गर्ने, कर्मचारी छैन, 57 सालदेखि कर्मचारी भर्ना भएको छैन, र त्यस कारणले यो तमाम कुराहरू फ्याक्टर छ कि। अब सिधै नियमन भएन भनेर भन्नु भन्दा पनि किन भएन भने त्यो कारण हेर्नु पर्यो नि त।
त्यस्तै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि अनुगमनको पाटो कमजोर रहेको बताउँदै नयाँ आएका आइएनजीओहरूलाई प्रभावकारी अनुगमन संयन्त्र बनाइने बताएको छ।
त्यो केही एनजिओहरू आइएनजीओहरू धर्म प्रचार प्रसार गर्ने काममा पनि लागेका छन् भन्ने कुरा। तर जहाँसम्म लाग्छ अब सबैलाई एउटै दृष्टिकोणले हेर्न हुँदैन, सबै एनजिओ आइएनजीओहरू त्यसमा लागेका छैनन्, राम्रो काम गर्ने पनि छन्। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ भन्ने गरेका छ, हामीसँग यहाँ प्रोजेक्ट एग्रिमेन्ट गर्दाखेरि चाहिँ हामीले यस्ता कामहरूमा तपाईँहरूले नियन्त्रण गर्नुपर्छ, यसो जसले केही गरेको थाहा पायो भने पनि हामीलाई जानकारी दिनुहोस्, समाज कल्याण परिषदमा जानकारी दिनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। अब त्यो हाम्रो प्रोजेक्ट डकुमेन्टमा त्यस्तो कुरा लेखिएको हुँदैन, तथापि अब कहीँ कतैबाट केही नहोला भन्न सक्दैन। यत्र चालिसौँ हजार एनजिओहरू छन्, त्यत्र आइएनजीओहरू छन्। अब त्यो सबैलाई एकमुष्ट रूपमा एउटै मूल्याङ्कन रूपमा त गर्न सक्दैनौँ, तर पनि हामीले निरुत्साहित गरेका छौँ र सकभर त्यस्तो काम नहुन नदिनमा हामी सतर्क पनि छौँ, उनीहरूलाई सजग पनि गराएका छौँ। ऐन अहिले नयाँ ऐनको ड्राफ्ट भइरहेको छ, अन्तिम अन्तिममा पुगेको छ। त्यसमा अलिकता यो कारवाही गर्ने पुरस्कार दण्डको व्यवस्था र मन्त्रालयको पनि अलिक कार्यक्षेत्र अधिकार बढाएर चाहिँ हामीले ऐन ड्राफ्ट गरेका छौँ। त्यसलाई पास हुनलाई त केही समय लिएला, तर हाम्रो मनसाय के हो भने आइएनजीओहरूले गलत काम नगरून्, राम्रो काम गरून् र यिनीहरूलाई चाहिँ नियन्त्रण गर्न सजिलो होस्, यिनीहरूको दायरामा चाहिँ अलिकता चाहिँ के हो भन्दाखेरि समन्वय गर्न चाहिँ पाटो चाहिँ मन्त्रालयको होस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यहाँको धार्मिक, सांस्कृतिक तथा जातीय विविधतालाई उनीहरूले यहाँको सहिष्णुता कमजोर बनाउने साधनको रूपमा प्रयोग गर्दै आएकोमा अहिले चौतर्फी आलोचना भइरहेको छ। यस अघिबाटै सञ्चालनमा शङ्कास्पद गतिविधिसँगै उनीहरूको अपारदर्शिता अहिले आलोच्य बनेको छ। पारदर्शिता र इमानदारिताका ठूला ठूला कुरा गर्ने आइएनजीओहरू नै सबैभन्दा बढी अपारदर्शी रहेको टिप्पणी विश्लेषकहरूको छ। त्यसैले उनीहरूको अनुगमनको पाटो कडाई हुनुपर्ने विश्लेषकहरू बताउँछन्।
11 सालदेखि हामीले लिन थालेको, राणा शासन सिद्धिएको 4 वर्षपछि हामी लगातार लिएर आइराखेका छौँ। है, अहिलेसम्म नेपालीको जीवनस्तर त साह्रै उठेर एकदम अमेरिकनहरू बराबर हामी हुनुपर्ने नि। विदेशबाट आएको पैसाले त केही कुरा भएको छैन। हामी हेर्नुहोस्, हामी बाँसबारी छाला जुत्ता कारखाना किङको भिजिटमा चिनले उपहारको रूपमा दिएको हो कि हामी सबै नेपालीको गोडामा चाहिँ एकदम क्लासको जुत्ता हुनुपर्ने हगि, अनुदानमा आएको चिज हो त्यो, होइन। अनि हरिसिद्धि इँटा टाल कारखाना चाहिँ अनुदानमै चिनले दिएको उपहारको रूपमा हगि भने हामी सबैका घर 101 बनाए हुनुपर्ने इँटले, होइन, त्यसको इँटले बनाए हुनुपर्ने, बलियो अहिले केही पनि नभत्क्या हुनुपर्ने।
आइएनजिओको सम्बन्धमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मैले त भनिराखेको छु, मैले आफ्नो लेखिरहेको छु।
अन्तर्राष्ट्रिय संस्थाहरू माने सबै खराब नहुन सक्छन्, त्यस कारण उनीहरूको नियमन गर्ने, रेगुलेसन गर्ने, दुई नियन्त्रण गर्ने, के राम्रो गर्ने भनेर आएको थियो गलत गर्यो, त्यो एक्टिभिटीहरू क्रियाकलापहरू नियन्त्रण गर्ने र निषेध गर्ने। कतिपय संस्थाहरू यस्ता छन् त्यो देशमा हामीले हाम्रा त्यस प्रकारका संस्था गठन गर्न पाइन्छ कि पाइँदैन? तपाईँले चाहिँ समाज कल्याण परिषदको हेर्नु भने एउटा अमुक देशको पनि मैले देखेँ, त्यहाँ चाहिँ हाम्रा प्रणाली अनुसारका धार्मिक हिसाबले हाम्रा कुराहरू त्यो देशमा गर्न पाइँदैन। त्यस्तै कतिपय युरोपियन मुलुकहरू छन्, तिनीहरूको संविधानमा खास धर्मको बारेमा प्रोटेक्ट गर्ने कुराहरू छन्। इभन बेलायतकै कुरा गर्नुहुन्छ भने त्यहाँको हाउस अफ लर्ड्समा खास धर्मका विश्वासका मान्छेहरू निश्चित सङ्ख्यामा हुनुपर्छ। हो, त्यस्ता देशका संस्थाहरू यहाँ आउँदा उनीहरू त्यो मूल्य पद्धति नै यहाँ लाद्न आएका हुन् भने या हामीलाई सांस्कृतिक रूपमा समाप्त गर्न आएका हुन् भने त्यसलाई चाहिँ त हामीले चाहिँ त्यसमा नियन्त्रण गर्ने व्यवस्था गर्न सक्नुपर्छ।
विश्वका कम विकसित राजनीतिक अस्थिर भएका देशहरूमा आइएनजीओहरूले आँखा गाड्ने गरेका छन्। कतिपय देशहरूलाई आइएनजीओकै कारण परनिर्भर बनाउँदै तहस नहस बनाएका छन्। कतिपय देशले त आइएनजीओहरूको गतिविधिमा शङ्का गर्दै आफ्नो देशबाट लखेटेका छन्। हामी पनि बेलैमा सचेत नहुने हो भने आइएनजीओहरूले हाम्रो अस्तित्व नै सङ्कटमा पार्न सक्छन्। हाम्रो एकता सद्भावलाई अझ सशक्त बनाउँदै गलत नियत भएका आइएनजीओहरूलाई बेलैमा अनुगमन नगर्ने हो भने भोलिका दिनमा यिनीहरूकै कारण देशको हालत अझै खराब हुन सक्छ। यसतर्फ सरकार सचेत र सतर्क हुनुपर्दछ।
दर्शकवृन्द, हामीलाई मानव अधिकार, स्वतन्त्रता, प्रजातन्त्रका कथाहरू सुनाउन बोरामा नियत लिएर आएका आइएनजीओहरू हामीलाई दुई चार बोरा चामल वा जस्ताका केही पाताहरू दिन्छन् र हामीलाई लामो समयका लागि आफ्नो नशा लगाउने इन्जेक्सन लाएर जान्छन्। यसकारण नागरिक सचेतनाका साथ सरकारको नियमन तत्कालै जरुरी भइसकेको छ। यसको अर्थ नेपाल आएका सबै सबै आइएनजीओहरूको नियत गलत छ र तिनको कोखामा अर्कै दाँत छ भन्न खोजिएको होइन। केही राम्रा पनि छन् र केही गलत छन्। यसैले सरकारले तिनबारे छानबिन गरोस् अनि कुनै पनि एनजीओ आइएनजीओका कार्यक्रम तथा गतिविधि सरकारकै ढोकाबाट प्रवेश गराएर सरकारकै निगरानीमा गर्ने व्यवस्था होस् भन्ने दबावका साथ बोलेका हौँ हामी। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।